नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ एनटिभी प्लस र म प्रनिशा यहाँ सामु प्रस्तुत भइसकेकी छु कार्यक्रम गन्तव्यको साथमा। दर्शकवृन्द, सदा चाहिँ आज पनि हामीले यहाँहरूको लागि विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू लिएर आइसकेका छौँ। कार्यक्रम हेर्दै जानुहोला। दर्शकवृन्द, अब भने हामी यहाँलाई स्वास्थ्य क्षेत्र अन्तर्गत बुटवलमा अवस्थित क्रिम्सन कलेज अफ टेक्नोलोजीद्वारा सञ्चालित क्रिम्सन हस्पिटलको बारेमा देखाउन गइरहेका छौँ।
आजको युग यस्तो युग हो जहाँ शिक्षा बिनाको जीवन निरर्थक साबित हुन्छ। अन्धकारलाई चिरेर उज्यालोतर्फ डोर्याउने माध्यम भनेको नै शिक्षा हो। जन्मिएदेखिको नैसर्गिक अधिकारको रूपमा शिक्षा सँगसँगै स्वास्थ्य पनि पर्ने हुँदा यी कुरा भनेको अत्यन्त आवश्यक र महत्त्वपूर्ण मानिन्छ। अहिलेको यो अस्तव्यस्त दैनिकीका कारण स्वास्थ्यमा सोचे अनुरूप परिवर्तन आउन नसके तापनि शिक्षाप्रति मानिसको धारणामा विकास हुँदै गइरहेको पाइन्छ। पहिला जस्तो सीमित विषयमा आफ्नो पढाइलाई खुम्च्याउनु पर्ने बाध्यता आजको समयमा लगभग न्यूनीकरण नै भएको छ। आजको युगमा आफ्नो चाहना अनुरूप भनेकै विषयमा अध्ययन गर्न पाइने अवस्थालाई नयाँ आयामको रूपमा लिन सकिन्छ। त्यसैले अहिले पढाइका माध्यमहरू फरक फरक भइरहेका छन्। पढाइने विषयहरूमा त झन विविधता थपिँदै गइरहेको छ। विशेष गरी राजधानीलाई नै केन्द्र बनाएर आफ्नो पढाइलाई निरन्तरता दिने प्रचलन विद्यार्थीमाझ भए तापनि आजभोलि आफ्नै घरछेउ त्यस्ता कलेजहरूको स्थापना हुँदा जो कोही विद्यार्थी एवं अभिभावकको लागि खुसीको कुरा हो। सोही कुरालाई मध्यनजर गर्दै सन् 2000मा पोखरा विश्वविद्यालय अन्तर्गत रूपन्देही जिल्लाको बुटवल देवीनगरमा स्थापना भयो crimson college of technology CCT।
शिक्षा र स्वास्थ्यबाट सेवा प्रदान गर्नको लागि हामीले सन् 2000मा बुटवलमा ब्याचलर अफ कम्प्युटर एप्लिकेसनबाट हामीले सुरु गरेको क्रिम्सन कलेज अफ टेक्नोलोजी स्थापनाको आज लगभग 13-14 वर्षमा आएर बीबीए, बीसीआईएस, बी फार्मेसी कक्षाहरू सञ्चालन गरिरहेको छ र हामीले स्थापना गरेको व्यवस्थापन IT कक्षाको अलावा स्वास्थ्य क्षेत्रका कक्षाहरू सञ्चालन गर्ने र एकाडेमिक ब्याकअपको रूपमा अस्पताललाई स्थापना गर्ने सोचका साथ हामीले आजभन्दा झन्डै 3 वर्ष अगाडि क्रिम्सन अस्पताल स्थापना गरेका हौँ। क्रिम्सन अस्पताल मल्टिडिसिप्लिन हस्पिटल हो। यसले सबै सेवाहरू प्रदान गर्दै आइरहेको छ। नेपाल सरकारको राष्ट्रिय भवन आचार संहिता अनुसार स्थापित यो अस्पतालको क्याचमेन्ट एरिया असाध्यै ठुलो छ।
सुरुवाती दिनमा ब्याचलर अफ कम्प्युटर एप्लिकेसन BCA को मात्र पढाइ हुने यस कलेजले समयको माग सँगसँगै आफ्नो कलेजको कोर्सहरूमा डाइभर्सिफाइड गर्दै म्यानेजमेन्ट, IT र मेडिकल सम्बन्धी कोर्स प्रोग्रामहरू पनि थप्दै गयो। अहिले यस कलेजमा bachelor of computer application BCA 4 वर्षे, bachelor of computer information system BCIS 4 वर्षे, bachelor of business administration BBA 4 वर्षे र bachelor of pharmaceutical science B pharmacy 4 वर्षे कोर्सहरूको अध्यापन गराइन्छ। सम्पूर्ण फ्याकल्टी अन्तर्गत आवश्यक पूर्वाधारहरू यस कलेजमा भएको हुँदा यहाँ पढ्न आउने विद्यार्थीको लागि सीसीटी कलेज उचित गन्तव्य बनेको पाइन्छ। हालसम्म बी फर्मा अन्तर्गत 3 ब्याच पास आउट भइसकेको यस सीसीटी कलेजमा यसै फ्याकल्टी पढ्न भनी नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यार्थीहरू आउने गरेका छन्। यस कलेजमा मल्टिमिडियाबाट पढाइनुको साथै यहाँ computer lab, medicine lab, microbiology lab, animal testing ल्याबहरू रहेका छन्, जुन विद्यार्थीको प्र्याक्टिकल क्लासेसको लागि नभई नहुने कुरामा गनिन्छ।
आफ्ना छोराछोरीलाई कहाँ र कस्तो कलेजमा पढाउने भन्ने चिन्ता सबै अभिभावकलाई हुनु स्वाभाविकै हो। त्यसैले आफ्नो कलेजप्रति अभिभावकको जुन विश्वास छ त्यसलाई सदैव प्रोत्साहन स्वरूप लिने कुरामा विश्वस्त देखिनुहुन्छ यस कलेजका प्रिन्सिपल श्री देवी प्रसाद भण्डारीज्यू।
प्राविधिक कोर्सहरू पढाउने उद्देश्यले पोखरा विश्वविद्यालयको सम्बन्धन लिएर 2000मा BCA प्रोग्रामबाट हामीले सुरु गऱ्यौँ। अनि त्यसपछि हामीले बिस्तारै कोर्सहरूलाई डाइभर्सिफाइड गर्नको लागि हामीले BCIS भन्ने IT र म्यानेजमेन्टको कम्बिनेसन भएको कोर्स पनि सुरु गऱ्यौँ। त्यसपछि BBA को डिमान्ड, मार्केटको डिमान्ड हेरेर हामीले BBA सुरु गऱ्यौँ। त्यसपछि अब म्यानेजमेन्ट मात्रै होइन, हामीले हाम्रो कोर्सहरूलाई डाइभर्सिफाइड गर्नुपर्छ भनेर हामी हेल्थ साइन्समा लाग्यौँ। त्यसै अनुसार हामीले हस्पिटल पनि सुरुवात गऱ्यौँ र हेल्थ साइन्सको ब्याचलर इन फार्मेसी भन्ने प्रोग्राम सुरु गऱ्यौँ। यी सबै कोर्सहरू 4 वर्षे पोखरा विश्वविद्यालयको सम्बन्धनमा सञ्चालित छन्। र यसरी हाम्रो लगभग बी फार्मेसीको पनि 3 ब्याच पास आउट भइसक्यो। यहाँ स्टुडेन्टहरू हाम्रो जस्तो कोर्स अनुसार अब हेल्थ साइन्स पढ्न हाम्रो अल नेपाल तपाईँको पूर्वदेखि मेचीदेखि पश्चिम महाकाली धनगढीका 7-8 जना विद्यार्थी अहिले पनि पढिराखेका छन्। इभन काठमाडौँबाट पनि विद्यार्थीहरू आएर यहाँ अध्ययन गरेको अवस्था छ। म्यानेजमेन्टलाई हाम्रो यही लुम्बिनी अञ्चल सेरोफेरोका स्याङ्जा जिल्लासम्म पुग्छ, गण्डकीमा स्याङ्जा जिल्लासम्म पुगेका छन्। हाम्रो विद्यार्थी त्यहाँबाट आएको छ भने अरू चाहिँ नि लुम्बिनी अञ्चलकै विद्यार्थीहरूबाट हामीले आएका छौँ। तर हेल्थ साइन्समा अल नेपालकै विद्यार्थीहरू अध्ययन गरिराखेका छन्। अभिभावकहरूले हामीलाई विश्वास गर्नुभएको छ विगत 15 वर्षदेखि। उहाँहरूको विश्वासलाई हामीले गुम्न दिएका छैनौँ र भविष्यमा पनि हामीले उहाँहरूले जुन विश्वास भरोसाले हामी कहाँ बच्चा भर्ना गर्न लिएर आउनुभएको छ, हामीलाई विश्वास गरेर विद्यार्थीहरू जो आउनुभएको छ उहाँहरूको सपनालाई हामीले तिखार्ने काम गर्छौँ। अझ बढी प्रतिस्पर्धी बनाएर त्यो जिम्मेवारी हामीले महसुस गरेका छौँ, किनभने उहाँहरूले विश्वास गर्नुभएको छ। सिसिटिभीमा पाएसम्म अन्त जान्न भन्ने किसिमको जुन अहिले हामीले फिल गरेका छौँ बजारमा, त्यसलाई हामीले बचाएर राखिदिनेछौँ। उहाँहरूको आशा, उहाँहरूको सपनालाई हामीले कुनै पनि हालतमा पुरा हुने हामीले सपोर्ट गर्छौँ र विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र अरू धेरै फिडब्याक दिनुहोस्, हामी कसरी जाँदा उपयुक्त हुन्छ, हामी उहाँहरूसँग त्यही नै आशा गर्छौँ।
गुल्मीदेखिका सिभिल इन्जिनियरिङ अन्तर्गत फर्स्ट सेमेस्टरमा अध्ययनरत एक विद्यार्थी आफ्नो कलेजको बारेमा यसो भन्छन्।
एकदम राम्रो छ। यहाँ सरहरूले पनि फ्रेन्डली तरिकाले सबै राम्रो तरिकाले पढाउनु भएको छ। पढाइलाई आफ्नो भविष्यलाई हेर्दाखेरि टेक्निकल सब्जेक्ट एकदम राम्रो हो। टेक्निकल सब्जेक्ट लिन चाहने विद्यार्थीहरू सिसिटी कलेजमा आउन।
यसै कलेजका कोअर्डिनेटर आफ्नो कलेजको बारेमा यसरी प्रस्ट्याउँछन्।
मेरो नाम चाहिँ फार्मासिस्ट मुकेश कुमार चौधरी। यसमा हामीले खास विद्यार्थीहरूलाई औषधि बनाउने तरिका सिकाउने हो, बनाउने र कसरी बाँड्ने बिरामीहरूलाई होइन। त्यो अन्तर्गत हामी कहाँ अब ल्याबहरू छन् थुप्रै होइन, बनाउने ल्याबहरू, टेस्ट गर्ने ल्याबहरू, कक्षा कोठाहरू छन् पर्याप्त होइन, सफिसियन्ट एमाउन्टमा। अनि बनाइसकेपछि हामीले त्यो टेस्ट गर्ने कसरी गर्ने होइन, एनिमलहरू छ हामी कहाँ टेस्ट गर्ने, अनि तपाईँको इन्स्ट्रुमेन्टहरू पनि छ जुनमा हामीले त्यो युज गर्छौँ औषधिहरू टेस्ट गर्नलाई। त्यस्तै माइक्रोबायोलोजी ल्याब छ हामी कहाँ होइन, माइक्रो अर्गनिजममा हेर्नुपर्ने। फार्मास्युटिक्स ल्याब छ जुनमा हामीले औषधिहरू बनाउँछौँ। फार्माकोग्नोसी ल्याब छ जुनमा हामीले नेचुरल प्रडक्ट सम्बन्धी कामहरू हेर्नेछौँ। अर्को छ हाम्रो फार्माकोलोजी ल्याब जुनमा हामीले बनाइसकेको औषधिहरू टेस्ट गर्ने हो। अब फार्मेसी पढ्न इच्छुक विद्यार्थीहरूले होइन, खास गरेर जो इन्डिया जानुहुन्छ अथवा अन्त जानुहुन्छ उहाँहरूले हाम्रै देशमा भएको कलेजहरूलाई पनि रोज्नुपर्छ होइन। जस्तै हामी कहाँ अब सबै कुराहरू छन् होइन, फुल्ली इक्विप्ड ल्याबहरू छन्, म्यान पावर छन् प्रशस्त मात्रामा होइन। अनि त्यसले गर्दाखेरि अब विद्यार्थीहरूले जो नभए आउनुहुन्छ निकट भविष्यमा पढ्नले, उनीहरूले कलेज हेरेर चाहिँ एडमिसन लिनुपर्छ भन्ने कुरा हुन्छ।
यस क्रिम्सन कलेज अफ टेक्नोलोजी सीसीटीले स्वास्थ्यसँग सम्बन्धित विषयको पनि अध्यापन गराउने हुँदा स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्नको लागि आफ्नै अस्पताल बनाएको छ, जुन नेपाल सरकारको राष्ट्रिय भवन आचार संहिता अनुसार निर्माण भएको भवन हो। करिब 3 वर्ष अगाडि स्थापना भएको यस क्रिम्सन हस्पिटल तिलोत्तमा नगरपालिका मणिग्राममा अवस्थित छ। सुरुवाती समयमा 50 शैय्याबाट सेवा सुरु गरेको यस हस्पिटलले अब 200 शैय्यासम्म पुर्याउने उद्देश्य स्वरूप प्रक्रियामा गइरहेको छ। अत्याधुनिक सुविधा सम्पन्न यस अस्पतालमा अहिले 10 आईसीयू बेड रहेका छन् भने 3वटा अपरेसन थिएटर र विभिन्न रोग सम्बन्धी विशेषज्ञहरू रहेका छन्, जस्तै मनोरोग विशेषज्ञ, हाड जोर्नी तथा नशारोग विशेषज्ञ, general laparoscopic surgeon, general physician, radiologist, नाक कान घाँटी रोग विशेषज्ञ, छाला तथा यौन रोग विशेषज्ञ, बाल रोग विशेषज्ञ, एनेस्थेटिक, स्त्री तथा प्रसुति रोग विशेषज्ञ, डेन्टल सर्जन आदि रहेका छन्।
5 शैय्याको आइसियुबाट हामीले सेवा सुरु गरेका थियौँ। अहिले हामीले 10 बेडको आइसियु मार्फत सेवा प्रदान गरिरहेका छौँ। यसका अलावा डायलिसिस, 3वटा अपरेसन थिएटर हामीसँग अहिले मौजुदा अवस्थामा छ। हामीले क्याथल्याब बाहेक सम्पूर्ण स्वास्थ्य सेवाहरू यस अस्पताल मार्फत दिँदै आइरहेका छौँ। हामीले लागतलाई विश्लेषण गरेर कमभन्दा कम सर्वसुलभ शुल्क लिएर बिरामीहरूलाई सुविधाहरू दिइरहेका छौँ। स्वभावतः यो काठमाडौँभन्दा बाहिर भएको कारणले अस्पताल सञ्चालन गर्नको लागि थुप्रै च्यालेन्जहरू छन्। यस्तो सेवाहरू, सर्वसुलभ सेवा, स्तरीय सेवा, नागरिकले चाहना गरेको सेवा दिने काम त राज्यले नै गर्नुपर्ने हो। तर पनि यो इन्स्टिट्युसन प्रफिट मोटिभ इन्स्टिट्युसन भए तापनि सरकारले गर्ने काम हामीले गरिरहेका छौँ।
बिरामीको सेवामा समर्पित भएको हुँदा यस क्रिम्सन हस्पिटलले 24 घण्टा आफ्ना सेवाहरू दिँदै आइरहेको छ, जस्तै आकस्मिक कक्ष, आईसीयू कक्ष, प्रयोगशाला, ECG, x-ray, ambulance, pharmacy, प्रसुति लगायत सेवाहरू दिनुको साथै अत्याधुनिक प्रविधिद्वारा गरिने सबै किसिमका अपरेसन, दूरबीन पद्धतिद्वारा बिना चिरफार गरिने operation, endoscopy, ultrasound, physiotherapy, EEG, ECT, echo, PFT जस्ता सुविधाहरू यस अस्पतालले आफ्ना बिरामीहरूलाई दिँदै आइरहेको छ। 200 जना जनशक्ति रहेको उक्त हस्पिटलमा नवलपरासी, दाङ, रुकुम, रोल्पा, पाल्पा, अर्घाखाँची, गुल्मी लगायत विभिन्न ठाउँबाट बिरामीहरू उपचारको लागि आउने गरेका छन्।
मानिसको जीवनसँग, लाइफसँग गाँसिएको विषय भएको हुनाले यो असाध्यै संवेदनशील यो पेसा हो। हामी यसका इन्भेस्टरहरू, यसका सबै स्टेक होल्डरहरू, स्टेक होल्डर भन्नाले अस्पतालमा कार्यरत सम्पूर्ण कन्सल्टेन्ट चिकित्सकदेखि लिएर कर्मचारीहरू, यसका अनरहरू, यसका नेपाल सरकार, यी सबैले एउटा अस्पतालको गरिमालाई, अस्पतालको महिमालाई, अस्पतालको सेवालाई उच्च स्तरीय बनाउनको लागि, सर्वसुलभ बनाउनको लागि सहयोगको आवश्यकता छ। यद्यपि हामीसँग धेरै चुनौतीहरू छन्, त्यो चुनौतीहरूलाई सामना गर्दै हामीले भविष्यमा यसलाई मेडिकल कलेजको रूपमा स्तरोन्नति गर्ने सोचका साथ अहिले हामीले काम गरिरहेका छौँ। अस्पताल राम्रो चल्यो भने एकाडेमिक पार्टमा त्यति धेरै समस्या हुँदैन। त्यसले गर्दाखेरि हामीले अस्पतालको अकुपेन्सीलाई बिस्तारै बढाउँदै जाने र अहिले 50 बेडबाट हामीले 200 बेडमा स्तरोन्नतिको प्रक्रियामा छ र मेडिकल कलेजको रूपमा यसलाई सञ्चालन गर्ने सोचका साथ हामीले यो अस्पताल सञ्चालन गरेका हौँ।
रिपोर्टिङकै क्रममा अर्घाखाँचीदेखि उपचार गराउन आएका एक बिरामीका आफन्त यस हस्पिटलको सेवा सुविधाको बारेमा यसो भन्छन्।
मेन चाहिँ राम्रो लागेको चाहिँ जस्तो बिरामीलाई चाहिँ भेट्न सबैजना एकैचोटि जान चाहिँ नदिँदो रहेछ, त्यो हिसाबले चाहिँ बिरामीलाई एकदम शान्त हुन्छ होइन, छिटो निको हुन्छ। केयरिङ पनि राम्रो छ, जस्तो नर्सहरूले चाहिँ समय समयमा टाइम टु टाइम होइन, जस्तो खाना कतिखेर खाए होइन, दिसा पिसाब कतिपटक भयो, यी सबै कुराहरू टाइम टु टाइम हुँदो रहेछ, त्यो चाहिँ बेस्ट लाग्यो।
कुनै पनि संस्थालाई प्रगतिपथमा लम्काउने अभिभारा भनेको दक्ष जनशक्तिमै निर्भर हुने हुँदा यस अस्पतालले आफ्ना स्टाफहरूलाई सोही अनुरूप उचित काम गर्ने वातावरण मिलाउनुको साथै आकस्मिक दुर्घटनाका क्षति कम गर्ने उद्देश्य स्वरूप प्राइभेट हस्पिटलहरूको संगठनमा संगठित भई मासिक एवं वार्षिक रूपमा प्रिमियम बुझाएर काम गर्ने योजनाहरू बनाएको छ। यो हस्पिटल बुटवल र भैरवाको बीचमा पर्ने हुँदा आगामी दिनमा यस अस्पताललाई ट्रमा सेन्टरको रूपमा विकास गर्ने योजना रहेको बताउनुहुन्छ यस हस्पिटलका एडमिन अफिसर श्री उमेश आचार्यज्यू।
हामी अब बुटवल र भैरहवाको बिच सेन्टरमा बसेको कारणले गर्दा एउटा हामीले यसलाई चाहिँ ट्रमा सेन्टरको रूपमा विकास गर्ने एउटा योजना पनि छ र आगामी दिनहरूमा हामीले डायलिसिसको सेवा अनि एनआइसियु सेवा यो दुईवटा फोकस गरेर हामी अब यो 2 महिनाभित्र नयाँ सर्भिस पनि लिएर जनतासँग जाँदैछौँ। नर्मली हामी कहाँ 15 जना कन्सल्टेन्टहरू राखेर हामीले फुल टाइमर सर्भिस दिइरहेका छौँ। जस्तो हाम्रो मनोरोग विशेषज्ञ हुनुहुन्छ, त्यसपछि आएर मेडिसिन जनरल मेडिसिन अन्तर्गत 2 जना चिकित्सकहरू हामी राखेका छौँ। त्यसपछि paediatrician, general surgery, uro surgery, महिला तथा प्रसुति रोग विशेषज्ञ, छाला तथा यौन रोग विशेषज्ञ, नाक कान घाँटी रोग विशेषज्ञ र हाड जोर्नी तथा नसा रोग विशेषज्ञ भनेर हामी यो सबै डक्टरहरूलाई हामीले फुल टाइम प्राइभेट हस्पिटल भए हामीले 9 to 5 service दिएर यो गरिरहेका छौँ। र आगामी दिनहरूमा पनि हामीले यसलाई अझ एक्सटेन्डेड हेल्थ सर्भिस 5 बजेपछि अथवा बिहान 9 बजेभन्दा अगाडि पनि सर्भिस दिने भन्ने सोच बनाइरहेका छौँ।
आफ्नो साथीको छोराको उपचारमा संलग्न एक व्यक्तिसँग पनि हामीले केही प्रश्न गरेका थियौं।
सुविधाहरू यहाँ धेरै राम्रो लागिराखेको छ र अहिले चाहिँ यो पेट सम्बन्धीको भयो, अनि फेरि यो अपरेसन सम्बन्धी कुनै पनि पिसाब सम्बन्धी इत्यादि अपरेसनको लागि हाम्रो डाक्टर राजु लिम्बू, लेडिजको लागि चाहिँ अनि फेरि ज्योति राणा, अनि एकदमै राम्रो डाक्टर आउनु भएको छ अहिले उहाँहरू, र हड्डीको डाक्टर पनि एकदम राम्रो आउनु भएको छ अहिले।
रिपोर्टिङकै क्रममा हामीले यस हस्पिटलका डाक्टरहरूसँग पनि केही कुराकानी गरेका थियौं।
मेरो डाक्टर सुभाष चन्द्र चौधरी है, मेरो घर नवलपरासी हो। म यहाँको जेनरल सर्जन। यो क्रिम्सन हस्पिटलमा करिब 4-5 महिना भइसक्यो। यो हस्पिटलमा प्रायः सबै किसिमको रोगीहरू आउने गर्छन् होइन, तर विशेष हामीले चाहिँ यहाँ हाम्रो एज अ जेनरल सर्जन भन्दाखेरि विशेष यहाँ चाहिँ हामीले बढी सर्जरीको होइन, खास गरेर दूरबीन प्रविधिद्वारा जुन अपरेसन गरिन्छ त्यसको बिरामी होइन हामीलाई खोजी खोजी टाढा टाढोबाट आउँछन्। एज अ डक्टर आफ्नो पेसेन्टहरूलाई हामी के भन्छौँ भने यो ठाउँमा भनौँ न यो क्रिम्सन हस्पिटलमा धेरै कुराहरू छ होइन। म पेसेन्टहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेगेटिभ कुराहरूलाई होइन पर फालेर पोजिटिभ कुराहरू के छ यहाँभित्र आएर हेर्नु पर्यो, हेरेपछि बल्ल चाहिँ उहाँले डिसिजन लिनु भनेर म भन्छु।
अब एउटा प्राइभेट हस्पिटल हो, हस्पिटल रन हुनुपर्ने पनि हुन्छ होइन। यो होइन कि अब हामीले चाहिँ जस्तो पैसा नभएको बिरामीहरू छ त्यस्तो छ भने होइन आफैले हेरेर फ्रीमा पनि हामी चाहिँ अपरेसन गर्छौँ होइन। शुल्कमा त्यस्तो धेरै शुल्क छ जस्तो लाग्दैन मलाई चाहिँ नि, समय सापेक्ष अनुसार अपरेसन हेरेर, अपरेसनको चाहिँ नेचर हेरेर होइन त्यस्तो धेरै छ जस्तो लाग्दैन। That is reasonable जस्तो लाग्छ मलाई चाहिँ नि। मेन त बिरामीको सेटिस्फ्याक्सन नै हो होइन। बिरामीलाई प्रपर ट्रिटमेन्ट, राम्रो ट्रिटमेन्ट दिइसकेपछि होइन बिरामीले बिरामीलाई नै गएर भन्ने होइन, त्यो चाहिँ नि हामी चाहिँ नि गर्छौँ। एउटा चाहिँ नि सेटिस्फाइड गराउने जिम्मा चाहिँ नि त हाम्रो हुनेछ। अब यस्तो बुटवलमा भनौँ न, बुटवल भइरहेको अब मणिग्राममा चाहिँ यस्तो राम्रो सुविधा सम्पन्न हस्पिटल खुलेको छ होइन। एकचोटि आएर हेर्नु सेवाहरू कस्तो छ के छ हेर्नुहोस् होइन। त्यो हेरिसकेपछि तपाईँहरूलाई चित्त बुझ्छ, एकचोटि सेवा गर्ने मौका दिनुहोस्।
साधारणतया मानिसहरूमा के भ्रम पाइन्छ भने प्राइभेट हस्पिटलहरू आफ्नो सेवाहरू अनुसार महँगा हुन्छन् भन्ने सोच आम जनमानसमा रहँदै आएको पाइन्छ। तर त्यस्ता भ्रम भ्रममै मात्र सीमित हुन्छन्, किनभने प्राइभेट हस्पिटल भए तापनि नागरिकमा सर्वसुलभ तरिकाले सेवा दिने उद्देश्य स्वरूप यस हस्पिटलले नाफामुखी नभई सेवामुखी सोचलाई अवलम्बन गरेको छ।
यो नाफामुखी इन्स्टिट्युसन हुँदाहुँदै पनि सेवामुखी इन्स्टिट्युसन हो। त्यसले गर्दा यसको सफल सञ्चालनको लागि यसका इन्भेस्टरहरूले मात्रै सोचेर पुग्दैन, यसको लागि सबै यसका स्टेक होल्डरहरूको सबैको सहयोगको आवश्यकता पर्छ। नेपाल सरकारले लगानी मैत्री वातावरण बनाइदिनुपर्छ, पोलिसीहरूमा चाहिँ फेसिलिटेट गर्नुपर्छ र चाहिँ तपाईँको इन्भेस्टमेन्टलाई इन्करेज गर्ने वातावरण नेपाल सरकारले बनाउनुपर्छ। अस्पताललाई चाहिँ हामी सबै मिलेर एउटा विश्वासिलो र मर्यादित बनाउनुपर्छ र यो अस्पतालसँग सम्बन्धित सबै स्टेक होल्डरहरूको सहयोगले मात्रै अस्पतालको सेवा चाहिँ तपाईँको परिष्कृत, तपाईँको विशिष्टीकरण हुन सक्छ, जसले गर्दा म सबैको अस्पताल व्यवस्थापन समितिको अथवा सञ्चालक समितिको अध्यक्षको नाताले सबैको सहयोगको अपेक्षा गर्दछु र अस्पताललाई यहाँसम्म ल्याउनको लागि सबै निकायहरूबाट हामीलाई सहयोग प्राप्त भएको छ। उहाँहरूको सहयोगको लागि म धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा, प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlinkm@gmail.com। हवस् त म कार्यक्रम प्रस्तोता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।